परिवर्तन गीतको गेडो होइन, परिवर्तन जीवनमा अनुदित हुनुपर्छ भन्ने आलु प्याजको उद्योग होइन। मिडिया उद्योग राष्ट्र निर्माणको, राष्ट्रिय एकताको, राष्ट्रिय आवश्यकताको। प्रेस स्वतन्त्रता खतरामा परेको होइन, यो समृद्ध हुँदैछ। समृद्ध बनाउनको निम्ति हामीले समानुपातिक विज्ञापन प्रणाली लिएर आयौँ। लेखे बापत कसैलाई केही हुँदैन, तर के लेख्ने भन्ने कुरा चाहिँ हुन्छ। नियन्त्रण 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 भन्नुहुन्छ भने म दावासाथ भन्छु, नियमन नियमन नियमन।
कसले बुनिदियो कान्छा फुल बुट्टे रुमाल, पहिरन त राम्रो लाग्यो भन के छ विचार। टोपी सिरैको, टोपी सिरैको, टोपी सिरैको, दौरा सुरुवाल इस्टकोट कति मिलेको, दौरा सुरुवाल इस्टकोट कति मिलेको। नमस्कार, म गायिका स्मिता दाहाल। तपाईहरू हेर्दै हुनुहुन्छ Everest Nepal. Please like, comment and subscribe.
परिवर्तन गीतको गेडो होइन, परिवर्तन जीवनमा अनुदित हुनुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। त्यसै हिसाबले अहिले हामी नेपाली प्रेसलाई कसरी बढी समृद्ध बनाउन सकिन्छ भनेर छलफलमा छौँ। चार पाँचवटा विषयहरू आएका छन् र प्रत्येक विषयहरू विवादित छ। विवाद यस कारणले छ, यहाँ वर्गीय पक्षधरता छ। विवाद यस कारणले छ, यहाँ साधारण मानिसहरूको सूचनामा, ज्ञानमा पहुँचको कुरा र श्रमको मूल्यको कुरासँग पनि यो जोडिएको छ। म सुनिरहेको छु, हेरिरहेको छु, सरकारको यो विषयलाई अगाडि बढाउने योजनाहरूलाई अगाडि सारिरहँदा साथीहरूका टिप्पणीहरू, आलोचनाहरू, सुझावहरू हामीले सुनिरहेका छौँ। तर वस्तुगत अवस्थाले के बताइरहन्छ भने हामी विगतमा रुमलिन चाहँदैनौँ। आजको पत्रकारिता आम नागरिकको लागि सही सूचनाको मार्ग हुनुपर्दछ। उत्पादनका स्रोत र साधनहरूमाथि साधारण नागरिकको पनि पहुँच हुनुपर्दछ र पत्रकारिता क्षेत्र आर्थिक हिसाबले पनि समृद्ध हुनुपर्दछ। र यो आलु प्याजको उद्योग होइन, मिडिया उद्योग राष्ट्र निर्माणको, राष्ट्रिय एकताको, राष्ट्रिय आवश्यकताको र निरन्तर समाजको ऐना र इतिहास, जीवन्त इतिहासलाई दिनदिनै जीवन्त बनाइदिने अर्को एउटा महत्त्वपूर्ण माध्यम पनि हो। त्यसो भएको हुनाले यहाँ देखा पर्ने पूर्वाग्रह, आग्रह, वस्तुपरकताभन्दा बाहिरको कुरा प्रेस फ्रिडमको विषय हुन सक्दैन। हामीले संविधानले प्रबन्ध गरेका मूलभूत मान्यताहरू र अन्तर्राष्ट्रिय प्रचलनहरू भन्दा बाहिर रहेर कुनै पनि काम गर्दैनौँ। तर अहिले यस्तो हल्ला मचाइएको छ कि मानौ निर्ममतापूर्वक हत्या भयो, यो इतिहासको तितो यथार्थ हो जसप्रति हामी खेद व्यक्त गर्न सक्छौँ र उहाँको आफ्ना सपनाहरूलाई हाम्रो परिवेशमा कार्यान्वयन गर्ने कुराको सङ्कल्प गर्नुपर्छ। आजको दिन एउटा त्यही हो। अर्को चाहिँ मैले धेरै समय यसकारण पनि लिन्न कि श्रद्धेय अध्यक्षको अर्को कार्यक्रम छ। यहाँहरूलाई थाहै छ, कृष्णसेन इच्छुकले चलाएको कलम साधारण परिवर्तनका लागि थिएन, त्यो आमूल परिवर्तनको विषय थियो, सम्बन्धित थियो। त्यसैले त्यसैको जगमा 62-63को ऐतिहासिक जनक्रान्ति सम्पन्न भयो र त्यो जनक्रान्तिले संस्थागत गरेको लोकतान्त्रिक गणतन्त्रलाई आज हामीले संस्थागत गर्नु छ र त्यो असाधारण परिवर्तनका असाधारण नागरिकका आकांक्षाहरू र राष्ट्रिय आकांक्षाहरूलाई परिपूर्ति गर्नको निम्ति जनताले दिएको विश्वासलाई शिरोधार्य गरेर हामीले सबै क्षेत्रमा, आर्थिक, सामाजिक, राजनैतिक क्षेत्रमा, सबै क्षेत्रमा आमूल परिवर्तनलाई संस्थागत गर्नुपर्छ। यो प्रेस स्वतन्त्रता खतरामा पर्यो। प्रेस स्वतन्त्रता खतरामा परेको होइन, यो समृद्ध हुँदैछ। समृद्ध बनाउनको निम्ति नै हामीले समानुपातिक विज्ञापन प्रणाली लिएर आयौँ। समानुपातिक विज्ञापन प्रणाली नेपाली प्रेसको निम्ति एउटा समृद्धिको पिल्लर हो र हामीले क्लिन फिडको कुरा पनि त्यसमा लिएर आएका छौँ, जसले नेपालको राष्ट्रिय अर्थतन्त्र र त्यो अर्थतन्त्रभित्र पत्रकारिता क्षेत्रको विज्ञापन बजारलाई सुनिश्चित गर्दछ, विस्तार गर्दछ। यी चिजहरूको गुदीमा नगएर रूपमा जाने, अन्तर्वस्तुमा नगएर बाह्य प्रचारमा रुमलिने र एकोहोरो कोलाहल मचाउने र सरकारको आलोचना मात्रै गरिरहने कुराले समस्याको निकास दिँदैन। सबैलाई थाहा छ आज युग परिवर्तन भएको छ र डिजिटल क्रान्तिले हिजोको पत्रकारिताको छापा पत्रकारितालाई युगान्तकारी परिवर्तन गरेको छ। त्यो क्षेत्रमा पनि चुनौती छन्। त्यसैले हामीले आफ्नो मर्यादा र विश्वास दिलाउनको निम्ति स्वनियमनको कुरा पनि अगाडि सारेका छौँ। आज बहसमा स्वनियमन छैन, आज नियन्त्रण गर्न खोजियो भनिरहेछ। हामीले यी अरू अघि मैले उल्लेख गरेका कुराहरू पनि बहसमा छैन, छन्। कम्युनिस्ट, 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 यो साँचो कुरा हो। यो जनताको अभिमत हो र जनताको अभिमतमाथि निरन्तर पूर्वाग्रह राखेर एनजिओ र आइएनजिओहरूद्वारा परिचालित भएर निरन्तर अपमान गर्नु प्रकारान्तरले लोकतन्त्रमाथि खडा गरेको चुनौती हो। त्यो चुनौती नेपाली जनताले स्वीकार्न आवश्यक छैन। हामीलाई यो पढाइरहनु पर्दैन। यो लोकतन्त्रको हामी संस्थापक हौँ, यो लोकतन्त्रको हामी संस्थापक हौँ। जब हामी संस्थापक छौँ भने यसका उपलब्धिहरूलाई रक्षा गर्ने र यसको समान र न्यायोचित सामाजिक वितरणका निम्ति प्रबन्ध गर्ने दायित्व पनि सरकारको हुन्छ। हामीले त्यति मात्रै गर्न खोजेका हौँ। लेखे बापत कसैलाई केही हुँदैन, तर के लेख्ने भन्ने कुरा चाहिँ हुन्छ। कसरी लेख्या भन्ने कुरामा बहस हुँदैन। के लेख्नुभयो र के गाइड गर्नुभयो, सिँगै सोसाइटीलाई मिसगाइड गर्ने र राष्ट्रिय एकतालाई पनि उद्वेलित बनाउने खालको हिसाबले जान मिल्दैन। अनेकौं चिजहरू देखिएका छन्। म दावा साथ भन्छु, साथीहरूसित बहस गर्न हामी तयार छौँ। मिडिया रिसर्च नै गरौँ, एक वर्षदेखिको गरौँ, अरू धेरै लामो पनि पर्दैन। हामी कसरी प्रस्तुत भइरहेका छौँ, हामी के मानक समाजमा स्थापित गर्न खोजिरहेका छौँ। 5 वर्षपछिको चुनावको तयारीका निम्ति आजदेखि सरकारका सकारात्मक कुराहरूलाई पनि ठाउँ नदिएर नकारात्मक कुराहरू मात्रै उचालेर जानुको राजनैतिक अभिष्ट छ। यो बुझ्न गाह्रो छैन। यसो भन्दा फेरि आलोचना हुन्छ। आलोचना डेमोक्रेसीको सुन्दर पक्ष हामी स्वीकार्छौँ र त्यो बहसले हामीलाई अझै समृद्ध बनाउँछ। म यति कुरा स्पष्ट पार्न चाहन्छु कि यही डेमोक्रेसीको निम्ति लडेर र प्रेसकै निम्ति पनि लडेर, बरु अहिले धेरै साथीहरू त्यहाँ हुनुहुन्न होला, हामी पटक पटक गिरफ्तारीमा परेका छौँ, मुद्दा खेपेका छौँ। त्यसो भइसकेपछि कुनै पनि हिसाबले हामी यसलाई नियन्त्रण गर्ने पक्षमा छैनौँ। तपाईँ नियन्त्रण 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 भन्नुहुन्छ भने म दावा साथ भन्छु, नियमन नियमन नियमन, यो अनिवार्य कुरा हो, यो चाहिँ हुन्छ। मैले आज यस दिनमा यो कुरालाई पनि बताएँ र हामी समृद्ध बनाउन सबैको सुझावको अपेक्षा गर्दछौँ, तर नकारात्मक कुरातर्फ मात्रै केन्द्रीकृत नबनाऊ भन्ने मेरो अनुरोध हो। धन्यवाद सबैलाई।
धन्यवाद माननीय मन्त्रीज्यू। मैले सुरुमै पनि निवेदन गरेको थिएँ, कार्यक्रमको प्रमुख अतिथि यो कार्यक्रम सकेर उपत्यका बाहिर जाने हुनुहुन्छ। हामी कार्यक्रमको असाध्यै चापमा छौँ। म सिधै आफ्नो अभिमत राखिदिनको लागि
उद्देश्यमूलक ढङ्गले वर्गको पक्षधरता, विचारको निष्ठा र त्यसको निम्ति अनवरत सङ्घर्ष, यी कुराहरू प्रेरणाको रूपमा कृष्ण सेनबाट सिक्ने र हामी त्यसलाई पछ्याउने सङ्कल्प गर्नु, उहाँप्रति श्रद्धा सम्मान प्रकट गर्नुको औचित्य त्यसैमा छ। समारोह गर्ने, फुल चढाउने मात्रै कुरा मलाई लाग्छ कृष्ण सेन इच्छुकको विचार प्रवृत्तिसँग मेल खाँदैन। एउटा नयाँ सङ्कल्प हामीले आन्दोलनको निम्ति, समाजको निम्ति, मानव जातिको निम्ति गर्ने कुरा र त्यसको थप संकल्प र प्रतिबद्धता गर्ने कुरा नै।